उहाँलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद छ।
हामी सबैले उहाँलाई धन्यवाद दिनुपर्छ,
हामी दिनुपर्छ। हामी 4 नम्बर वडावासीलाई चाहिँ उहाँले चाहिँ धेरै अब कुरोमा चाहिँ हेर्नु भएको छ।
गर्नु पनि भएको छ।
खोलाको लागि जेसिबी आइसकेको छ है मेसिन, अनि आउँदा आउँदा चाहिँ त्यहाँ अलिअलि खार्दै आउने भनेर हाम्रो चन्द्र भाइले चाहिँ निर्देशन गर्दै ल्याउँदै हुनुहुन्छ। हेलो नमस्ते साथीहरू, अनि झोरा स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम रही आरामताको कामना गर्दछु साथीहरू। आज चाहिँ मैले यहाँदेखि नै भ्लग सुरु गरिसकेको छु है, र यहाँ आज जेसिबी आएको छ। यो बसन्त टारदेखि सेउती खोला जोडिने बाटो चाहिँ मर्मत गर्नुको लागि। अनि यो चाहिँ बजेट कहाँदेखि आएको रहेछ, अब अहिले यहाँ यसमा चाहिँ पहल गर्नुभएको चाहिँ हाम्रो चन्द्र कुलुङ राईज्यूले हो। उहाँसँग म बुझ्ने कोसिस गर्दैछु है साथीहरू। मेरो भिडियोलाई हेर्दै गर्नुहोला। अब म चाहिँ जाँदैछु, यहाँ जेसिबी लागिरहेछ है। यो चाहिँ धरान ४ बसन्त टारदेखि चाहिँ सेउती खोलामा जोडिने बाटो हो। यहाँ चाहिँ बर्खामा एकदमै पानी परेर त्यो पानीले बिगारेर अनि ठुलो ट्र्याक्टर हिँडेर चाहिँ पुरै खतमै बनाएको थियो। त्यसलाई चाहिँ अब मर्मत गर्नुलाई चाहिँ जेसिबी आइसकेको छ र यहाँ भाइहरू पनि आइराख्नु भएको छ। जेसिबीले चाहिँ काम धमाधम गर्दैछ साथीहरू। ल काम त धमाधम भइ पो गएछ। खुलुट के छ भतिस अनि ल ल जेसिबीले चाहिँ एकदम धमाधम काम सुरु गरिसकेछ।
घरमा हो क्या हो
के हो त्यो काँडा? यसरी चाहिँ काम भएको छ। यो उता देखेको चाहिँ सेउती खोला हो। यो सेउती खोला जोडिने बाटो एकैछिनमा सक्ने रहेछ। यता पन्साएर स्वाट्टै बिलेट हानिदियो भने सकिहाल्ने रहेछ। यसरी काम भइरहेछ, काँडै काँडा रहेछ यार। यसरी चाहिँ काम हुँदैछ। अब यहाँदेखि यो बाटो क्लियर गरेर अब सायद यता पनि होला जस्तो छ। यो पनि अलिकति यो यहाँ चाहिँ फेरि यो कुइनेटो भन्छ, कुइनेटो जाने बाटो यहाँदेखि चाहिँ यस्तो टर्न भएर यसरी जाने, यसरी जाने। यो बाटो चाहिँ आयो भने यसरी ठ्याक्कै सेउती खोलामा निस्किन्छ। ए अब यहाँदेखि उँभो होला, यसरी नै होला। हाम्रो चन्द्र भाइ माथि हेर्नु जाँदै हुनुहुन्छ। यसरी हुँदैछ बाटो। अब यो बजेट चाहिँ नगरपालिकाकै हो कि कहाँको हो, एकचोटि चन्द्र भाइसँग बुझ्नेछु र तपाईँहरूले पनि थाहा पाउनुहुनेछ साथीहरू है त। हेर्दै गर्नुहोला मेरो भिडियोलाई। कहाँसम्म हो भाइ यो?
यो त्यहाँ पारीसम्म गुनाको बाबा घरसम्म।
उयो डाँडासम्म?
डाँडा त्यहाँ डाँडामा घर छ कि यता पर्दैन, उहाँ तल पर्छ नि, त्यो डाँडामा मात्रै पर्छ।
यता त पर्दैन होला खासै होइन? ऊ त्यो खोलाको टर्निङ अनि यो डाँडामा हल्का।
खोलाको टर्निङ र त्यहाँ पर्छ नि, यता चाहिँ बिलेट मात्र आउनुपर्छ, अरू छैन।
ए ल, अनि यो बजेट चाहिँ कहाँको भाइ?
यस्तो छ।
अब उताहरूलाई
सानो उपमहानगरपालिकाको चाहिँ विपद कोषबाट है।
विपद कोषबाट? ए ल, कि यसपालि नै उपमेयर कोषदेखि हो कि भनेर?
होइन, उपमेयरकै हो हुनु चाहिँ होइन, तर उपमेयरकै कोष हो, विपदबाट।
ए हो, विपदबाट।
विपद उपमेयरकै थ्रोबाट हो कि, हाम्रो आइन्द्र विक्रम बेका उपमेयरज्यूकै थ्रोबाट है।
ए ए ल, अन्त अस्ति दसैँमा पनि अब उहाँकै कोषबाट गरेको छ दिनमा लगिदिइहाल्यो खालात कुलो त्यहाँ पनि।
लगिदिइहाल्यो होइन, फेरि गर्नुपर्छ।
ल ल ठिक छ। उहाँलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद छ। साथै भाइलाई पनि धन्यवाद छ है।
हामी सबैले उहाँलाई धन्यवाद दिनुपर्छ,
हामी दिनुपर्छ। हामी 4 नम्बर वडावासीलाई चाहिँ उहाँले चाहिँ धेरै अब कुरोमा चाहिँ हेर्नु भएको छ।
गर्नु पनि भएको छ।
ल अब यो यसलाई चट्ट ब्लेड हालेपछि यहाँ सकिहाल्छ।
यसलाई बिलेट लगाएपछि यो सक्ने, यो सकेपछि अनि फेरि हाम्रो माथि बसन्त खोलाको त्यो अस्ति बनाएको बाटो लगाएको छ, त्यसलाई बनाउँदै अनि सुनौलो मार्ग हुँदै उता निस्किने।
बसन्त खोला रातै पो पर्ला जस्तो छ आज त त्यो खोलामै। अब यहाँ कति टाइम लाग्छ?
हुन्छ, यहाँ उ त्यहाँ मात्रै लाग्छ।
अनि साँच्ची अनि खोइ खाना चाहिँ?
खाना अब खुवाउने एकछिनमा 2-3 बजे मात्रै खान्छ अरे।
ए हो, अन्त हामी त त्यहाँ खाना खानु रोक्छ होला भनेको, सुई सुई फेरि।
नभए त होइन, बेलामा खाने हो त माथि नै खुवाएर ल्याउने नि, उसले 2-3 बजे मात्रै खाने अरे। त्यस्तै छ अरे उनीहरूको सिस्टम।
ए ए
अनि ल सिस्टममै बसोस् भनेर।
मासु भात रेडी गरेर आएको थियो। ल अब माथिबाट ब्लेड लगाएपछि चाहिँ स्याट्ट हुन्छ। अबको भिडियो चाहिँ बसन्त खोलामा बनाएको चाहिँ जोड्नेछु म, साथीहरू हेर्दै गर्नु होला है। साथीहरू अब अहिले चाहिँ यो तल अघिको सकियो अरे, अब यो बसन्त खोलाको लागि जेसिबी आइसकेको छ है मेसिन। अनि आउँदा आउँदा चाहिँ त्यहाँ अलिअलि खार्दै आउने भनेर हाम्रो चन्द्र भाइले चाहिँ निर्देशन गर्दै ल्याउँदै हुनुहुन्छ। यसरी खारेर ल्यायो भने चाहिँ बाटो स्याट्ट नयाँ देखियो नि त। अब यहाँ स्कुले बसहरू थुप्रो हिँड्नुको लागि एकदमै अवरोध क्या यो खोलाले गर्दा। यो पत्रङबारीको विद्यार्थी, बसन्त टारको विद्यार्थी बोक्नुलाई चाहिँ यो बाटो बन्द भएकोले यहाँ आउँछ, अनि त्यहाँदेखि फेरि लिएर उता देवी गाउँदेखि घुमेर चाहिँ अनि पत्रङबारी लिन आउनुपर्छ। त्यस्तो समस्या छ। अब आज शुक्रबार हो, भोलि शनिबार, आइतबारदेखि चाहिँ स्कुलले बसलाई पनि एकदमै सहुलियत हुन्छ। अब आवजावत गर्नलाई एकदमै राम्रो। ठक्कै बसन्त टारदेखि आयो सट्ट यहाँदेखि घुमेर अनि सर पत्रङबारी निस्क्यो। अनि पत्रङबारीदेखि लिएर देवी गाउँ झरेर सट्टै तल खैरेनी सेउती पुलमा निस्केर जानुलाई एकदमै सजिलो हुन्छ। यो बिचबिचको चाहिँ यो अनि त्यो यो यिनीहरू चाहिँ उकाएर साइड लाउने, किनकि यो काम भइगयो नि त्यो एउटा त निस्किगयो, अब अर्को निस्क्यो भने अनि यसले गर्दाखेरि चाहिँ किनकि मसिनो अब एम्बुलेन्स भयो, स्कोर्पियो, अब अर्को के भन्छ पहाडमा कुद्ने, तिनीहरू चाहिँ यो ठोकिने क्या, यसको क्राउन ठोकिने थियो। सानसानो गाडीलाई चाहिँ एकदमै अप्ठ्यारो थियो, त्यही भएर यसलाई मर्मत हुँदैछ। यो खोलामा चाहिँ यस्तो छ बाटो, एकदमै गहिरो बनाएको छ, यो जाली पनि तल पुर्याएको छ होइन, यस्तो छ। मेसिन आइसकेको छ यो खोलामा। अब अहिलेको अवस्था चाहिँ यस्तो छ। अब मेसिनले सुरु गरेपछि त्यसलाई त्यहीँ पुर दिनुपर्छ तल्लो साइड, ए पुगेर पछि झस्किन्छ।
बनाएको 15-20 दिनमै।
ल साथीहरू, यो खोलाको बाटो बनाउँदा बनाउँदै रात पर्यो, रात पनि पर्यो। अनि मेसिनमा तेल पनि सकिएको कारणले गर्दाखेरि, अँधेरोमा सकेको कारणले गर्दाखेरि जेसिबी गयो, अब भोलि आउने भनेको छ, त्यही भएर चाहिँ आज बनाइसकेन। यता चाहिँ यति अघि मैले देखाएको चाहिँ यस्तो 4 फिट अग्लो चाहिँ यसरी बनाइएको छ, यसरी बनाइएको छ। अनि मेसिन पनि गइसक्यो, हाम्रो चन्द्र भाइ पनि अब गइसक्यो है। अब यो मेसिनको तेलै सकेपछि काम छैन। ए मेरो रमेश भान्जा अनि म है यसरी जाँदा आमै बाटै नदेख्नु छ, जाँदैछौँ। र मेरो भिडियो यहीँ समाप्त हुन्छ, फेरि अर्को भिडियोमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। ओके, बाई बाई साथीहरू, बाई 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 बाई।